और कुछ क्या हुआ?
त्यसपछि म चाहिँ आएन, अनि म चाहिँ आइयो तर डिओ चाहिँ आएन। राम्रो छ, यो हुँदैन यसरी त। तपाईँको यो यहाँ प्यान्ट हाम्रो एकजना दाजुको पनि प्यान्ट च्यातेछ।
यी
तर यो कुरा चाहिँ अब कसले बिहोर्ने हो भन्ने कुरा क्षतिपूर्ति।
Hello, good morning and welcome back to my channel. अनि आज चाहिँ शनिबारको दिन। आज चाहिँ म जाँदैछु ढाप ड्याम भन्ने ठाउँमा, ढाप ड्याम है, ढाप ड्याम भन्ने ठाउँमा। अब काठमाडौँदेखि धेरै होइन, 1-1.5 घन्टाको राइड छ भन्ने सुनेछु। Let's see, अब जाउँ। बाटो पनि अलिकति अरू भ्लगरहरूले, अब टिकटकरहरूले फोटो, त्यो भिडियो फोटो देख्दाखेरि त अलिकति अफरोडै खतरनाकै छ भन्ने सुनिरहेको थिएँ। अब let's see, अब गएर हेरौँ हामी पनि के छ कसो छ। अनि त्यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी अर्कै छ भन्ने धेरैजनाको सुनाइमा आएको छ। जाउँ, के छ कसो छ हामी पनि हेरिदिउँ भनेर आज चाहिँ म र एकजना दाई अरू दुईजना साथी भएर हामी निस्किँदैछौँ। अनि म अलमोस्ट रेडी भइसकेँ। त्यही हो गाइस, अब चाहिँ गएँ। अब म यहाँदेखि चाहिँ सिधै बौद्ध जान्छु। बौद्ध गएर साथीहरूसँग भेटेर मिटअप गरेर त्यहाँदेखि जानुपर्ने हुन्छ है त। अब के के हुन्छ कसो हुन्छ बाटोमा हेर्दै जाउँ। निस्कियो रुमदेखि। यो गाडीलाई के गु चापेछ क्या हो? यस्तो छ काठमाडौँको हालत। बिजी चाहिँ लास्टै बिजी छ कि बाटोहरू। दुईजना सुन्ने हो? त्यही त भनेको, लाउने। म त फेरि अर्कै अर्कै गीत सुन्छु, तपाईँहरूले कस्तो सुन्नुहुन्छ? बौद्धबाट नै यता भनेको। अनि अब यहाँबाट हामी सिधै सिधै जाने हो। बाटो पनि एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन। हजुर?
तपाईँले बोले नसुन्दो रहेछ।
अँ, यो त नोइज क्यान्सलेसन डाउन छ कि बाहिरको पुरै। अनि के भन्छ अरे, बाटो चाहिँ राम्रोसँग थाहा छैन। दाइहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, त्यही भएर म चाहिँ पछाडि पछाडि, साथी मेरो पछाडि छ अझै। हामी चाहिँ टोटल चारजना भनेको थियौँ, हामी चारजना पाँचजना भइयो है त टोटल। साथी चाहिँ सिङ्गल आएको छ। अब यहाँबाट माथि माथि चढ्ने होला उताबाट। अगाडि त बवाल सल्लाह घारी रहेछ। यता त बाटो त क्लिन रहेछ, कस्तो राम्रो है। यहाँ त रेस्टुरेन्ट रहेछ, दामी सल्लाह घारी रहेछ यहाँ त, बबाल। बाटो पनि राम्रै रहेछ, तर भिडियोमा देखाउँदा त अफरोड देखाइरहेको छ, कहाँदेखि सुरु हुन्छ थाहा छैन है त्यो चाहिँ। मलाई त्यस्तै लाग्यो। खोल्टी निकालेर हेर्नु त, खोल्टी निकालेर हेर्नु त। यहाँबाट लेफ्ट लागेर आइयो। आमामा, ओह्रालो त खै, ओह्रालो त मरद छ त है। ओ, यताबाट हो। अस्ति म यहाँ माथि त हो नि, खतरनाक एक्सिडेन्ट भएको दुईवटा बाइक। फेरि त्यहाँबाट पनि हामी टक्क पुल तरियो, पुल तरेर फेरि ठ्याक्क त्यहाँबाट आउँदाखेरि राइट हानेर आइयो है त हामी। अब म तपाईँहरूलाई सकेसम्म बाटोहरू बताउँदै बताउँदै जान्छु, त्यहाँसम्म जाने के छ कसो छ मलाई पनि एक्चुली थाहा छैन नि त, दाइहरूलाई थाहा छ, त्यही भएर दाइहरू अगाडि अगाडि हिँड्नु भएको छ, अनि दाइहरूको पछि पछि हामी हिँडिरहेको छ। कुन ठाउँ आयो आयो मलाई पनि थाहा नामै थाहा छैन।
यो चाहिँ भक्तपुर रहेछ है, भक्तपुर एरिया होइन। हामी चाहिँ टक्क क्यास निकाल्न लाग्छौँ। अब यहाँबाट खै त कति लाग्छ, लगभग 1 घन्टा त अझै लाग्ला भन्ने पुरा अन्दाज गरेको छु। त्यही हो, अब यहाँबाट कता कता हो। दाइहरू चाहिँ क्यास निकाल्न बस्नुभएको छ पछाडि, दाइहरू चाहिँ अगाडि जानुभयो कुदेर। हामीलाई फेरि राम्रोसँग बाटै थाहा छैन कि कता कता हो कता कता के बनाएको रहेछ यसो बाटैभरि यस्तो बाटो त घुमाउरो त घुमाउरै रहेछ, सानो सानो घुमाउरो। अब यहाँबाट सर र काठमाडौँबाट बाहिर निस्किने क्या हामी यहाँबाट। ओइ बबालदेखि त सिधा रहेछ बाटो यो त। I hope ठाउँहरू राम्रै होला, रमाइलो होला। उता आर्मी क्याम्प रहेछ। आउने रहेछ, त्यहीँ लेखेको रहेछ धापडाँडा भनेर बोर्डमै लेखेको रहेछ। ओइ बबाल गुम्बा रहेछ यार, त्यही तलै ठ्याक्कै लेखेको रहेछ है, त्यही हेरेर आउन सक्नुहुन्छ मजाले। धापडाँडा भनेर लेखिरहेको छ। र सिधा बाटो आएर आर्मी क्याम्प छ त्यहाँ, आर्मी क्याम्पबाट अलिकति अगाडि आएपछि ठ्याक्क राइट जाने बाटो छ क्या। अब बल्ल प्योर गाउँतिर घुसियो नि त। यहाँ त स्कुल पनि रहेछ, सिबिआर गभर्मेन्ट स्कुल हो यो। मैले सोचेँ त अगाडि उता होला भनेर, यता आएछ, त्यता होइन छ। कि यति मात्रै हो? ए यति मात्रै रहेछ धन्न। यो त फेरि यति पिच रहेछ, यति अफरोड रहेछ। अफरोडको भनेको यो धक्का लाग्न सुरु भएको है। बाटो चाहिँ यस्तै छ। अब राम्रो बाटो सकियो, नराम्रो बाटो सुरु भयो। बाटो त कति साँघुरो हो यार। ओए साँघुरोमा साँघुरो, उकालो ठाडै। Oh my god, what is this man? समातम है सर, समातम। बवाल उकालो रहेछ क्या बाटो त। Ticket system. ओ यहाँ चाहिँ टक्क अब टिकट सिकट काटेर पर पर्सन कति पर्छ। भ्रमण गर्नुभएकोमा धन्यवाद रे है। 50 रुपिज रहेछ एक बाइकको प्रति व्यक्तिको। बाटो त मेरी आमै, बाटो चाहिँ यस्तै रहेछ, ठाडै उकालो, तर पिच चाहिँ रहेछ धन्न। ढलान हानेको सल्लाहघारीको बिचबाट। बाटो त फेरि लास्टै साँघुरो रहेछ कि, आरामसँग जानुपर्ने हुन्छ। बाटै निस्क्यो भने त गयो, जङ्गलको बिचै बिचबाट निस्किने रहेछ पुरै।
बवाल है बवाल जङ्गल त हो र। गीत चेन्ज गर्नु त, गीत चेन्ज गर्नु, धेरै सुनियो यो चाङ्गुर आएर पनि। ओइ बवाल है बवाल बाटो जङ्गली। तर बाटो आउँदाखेरि एकदम बी केयरफुल भएर आउनु होला, एकदम बाटो साँघुरो छ, बाटो चाहिँ लास्टै साँघुरो छ है। यो देख्न सक्नुहुन्छ यस्तै छ। फिजै भए पनि सानो टुकुले पुल हो त नि। भावनामा डुब्नु भएको थियो सर, यस्तो भावनामा डुब्नु भएको थियो कि गीतले गइदियो फेरि। बाटो चाहिँ यस्तो रहेछ। ब्लुटुथ डिस्कनेक्ट भयो क्या हो? त्यो हेर्नु त, कनेक्ट गराउनु, तल गएर केसपमा गर्नु। ब्लुटुथमा जानु होइन, ब्लुटुथमा जानु अनि केसप लगाउनु त। केसपमा कनेक्ट भयो, कनेक्ट भयो कि डिस्कनेक्ट भयो? ओइ बाटो ल हेर्न सक्नुहुन्छ, बाटो चाहिँ बबालै उकालो छ। यताबाट टक्क राइट हानेर आउनु पर्दो रहेछ। उता चाहिँ कता जान्छ भन्ने थाहा छैन है, उता सिधा जान पनि मिल्दो रहेछ कि उताबाट। ओ my God, hiking टोलीहरू कहाँ हो त?
ब्याक हौ।
ल यस्तो मुस्किलको बाटो आयो अगाडि, डेन्जर उकालो छ क्या। फेरि त्यहाँ कनेक्ट हुन्छ अरे अब।
रङ बाटो लागिरहेछ क्या।
यस्तो उकालो दाइले फेरि त्यहीँबाट भेरेर पारेर बस्नुहुन्छ। मोबाइलमा हेर्नु त।
नम्बर अर्धन
जानु जानु, तपाईँ तल झार्नु।
गाडीको पुरै धोजी उड्यो यार। त्यति ठाडै उकालो रहेछ। नसकी नसकी उकालो चढेको त कामै लागेन नि।
नम्बर झन्डै पछार्नु भयो, तपाईँ झन्डै पछार्नु भयो किन?
पछार्नु त पछार्दैन, यो दाइ अगाडि घेरै घेरै गर्नुभयो, अनि म त कता जाने त अनि अड्कियो नि। अनि त्यस्तो उकालोमा कसरी अड्काउनु अनि?
फसेटलाई म ओर्लिदिइहालेँ म।
सबभन्दा गाह्रो यो ठाडो उकालोमा रोक्नु हो क्या, उठाउनै सकिन्न गाडी, गाडी चाहिँ उठ्दैन अनि।
कहाँबाट जान्छ त्यो अस्तिको बाटो? अफरोड भयो भने जाउँछ हुन्न।
यहाँबाट फेरि उताको त त्यो त होइन जस्तो लाग्छ, यहाँ तलको त
यहाँबाट हिँड्दै जाने बाटो हो।
ट्रेकिङको पो रहेछ यो बाटो त त्यहाँ।
धापधाम अरे त्यहाँ लेखेको रहेछ, धापधाम रेडी भयो।
यो त हाइक हो नि त।
हाइकिङ हामी कताबाट जाने त?
मैले त्यो तलको बाटो जस्तो लाग्यो क्या।
उता तलको यसरी सिधा जाने बाटो होला क्या।
नै
यता त होइन, यता चाहिँ हो क्या, यताको चाहिँ हो, तर त्यो बाटो त।
उयो माथि हो क्या।
ल बाटो चाहिँ टोटल्ली कन्फ्युज भयौँ हामी, कहाँबाट जाने भन्ने कुरो। हाइकिङ जानको लागि त ट्रेकिङ जानको लागि त्यहीँबाट रहेछ।
सर पर्नु हुन्छ नि त।
त्यहीँबाट जान
पुरा जानुपर्छ सरलाई।
हाइकिङ जाने बाटो त त्यो भइसक्यो अरे। अब हेरौँ, हामी चाहिँ यो बाटो लिएछौँ, कहाँ पुगिन्छ। अफरोड धेरै छ भन्ने कुरो सुनिएको थियो, हेरौँ अब कति छ है। खेती यता पनि बारी तास्ने त सेमै रहेछ, उता अस्ति हामी दुप्तेश्वर महादेव गएकोतिर जस्तै रहेछ यता पनि। रमाइलो रहेछ जस गाउँहरू, गाउँ भनेको गाउँै हुन्छ क्या, बबाल मजा आउँछ गाउँमा पनि। यहाँ त बिहा भएको रहेछ, ध्वजापट्टिका अझै छ भनेपछि नयाँ नयाँ बिहे भएको रहेछ। पुरानो पुरानो स्टाइलको घरहरू धेरै भएको थियो अफरोड नहिँडेको, आज चाहिँ मजाले अफरोड पर्छ जस्तो छ। अब यताबाट राइट हानेर चलिरहेको छ, त्यहाँबाट अगाडि पनि बाटो रहेछ, तर कहाँ जान्छ कुनै त्यो बाटो चाहिँ। ओइ पारी पारी है, कस्तो दामी देखेको हो त। हामी त धेरै हाइटमा आइसक्यौँ नि अहिले यार, बब्बाल देखिरहेछ हाइटमा त यार। बाटो त अब बल्ल लाग्न लागेछ कि अफरोड त। किलोमिटर त थोरै हो, यही बाटोले गर्दाखेरि हो कि टाइम लगाउने। ए अब उसमा जानु, म्युजिक प्लेयर जानु, म्युजिक प्लेयरमा गीतहरू छ। अब कता?
अनि कुन जग्गामा?
न एनटिसीमा नै, म्युजिक प्लेयरमा क्या। ल हामी चाहिँ अब राइट है, माथि चाहिँ होइन अरे। ल राइटबाट सर कस्तो दामी बनाएर राखेको छ, कस्तोसम्म बनाएर राखेको रहेछ। तेरिका अब त्यो सम्मसम्म आएछ। आमामामा रिक्सहरू त बाटैबाट होइन, नानीहरू बाटोमै बसेर हल्का फुल्का चहलपहल दिँदै ऐतेरी बाटो कहाँ रहेछ यो। पारी पारीको जङ्गल त यस्तो बब्बाल देखेछ क्या। ओ my God, बाटो चाहिँ सिलित्तै हो तर उस चाहिँ बबाल देखेछ। बाटो पनि नयाँ नयाँ बाटो रहेछ कि अहिले, भर्खर भर्खरै खनेको बाटो हो कि। यो चाहिँ भैँसीलाई नुहाउनु भएको छ है तेरिका। ओ my God, बाख्रा त है कति धेरै हो। लालीगुराँस पाउन त अब पूर्व जानुपर्छ साथी,
होइन, यतातिर पनि पाउनु पर्छ।
पाउला अलिअलि भित्रभित्र जङ्गलतिर। यत्तिकै बाटो भए त हुन्थ्यो नि त्यो ढुङ्गाभन्दा त यार होइन। मा कसम ढुङ्गाले त दिमाग खराब गर्छ यार, उफारेर। आमामामा नयाँ बाटो रहेछ कि फेरि। थैतेरी बाटो त कडा छ त यार। तर हाइकिङ चाहिँ निकै आउँदो रहेछ मान्छेहरू होइन, ट्रेकिङ चाहिँ निकै आउँदैछ क्या। ओर्लिम गाइज, यताबाट हाल्नुपर्छ गाइज।
पौडी खेल्नु नआउने
ननुहाउने दाइ अहिले पहिला स्लोली स्लोली गाइज स्लोली।
बुलेट फेल भयो क्या हो?
बाटो चाहिँ त्यहाँदेखि चाहिँ अलिक खतरनाकै चिप्लो रहेछ क्या। है कुन ऊ त्यो हो लालीगुराँस, यो पनि हो। अन्त लालीगुराँस फुल्ने बेला पनि भयो नि त है। ओ my God, लाग्यो होला सायद है, तर यता यता चाहिँ अलि अप्ठ्यारै छ है। अनि बाटो पनि चिप्लो छ नि त, अनि त्यही भएर अलि अप्ठ्यारो छ है।
ट्रेकिङ चाहिँ खत्रै आउँदैछ मान्छेहरू। यतै रहेछ कि अप्ठ्यारो भएको भन्ने कुरो, अरू त सब ठिकठिकै छ है। तेरीमा अब त झन् अप्ठ्यारो अप्ठ्यारो आएछ बाटो पनि यार। यो बाटो फेरि चिप्लिन्छ कि बहुत खतरनाक त्यो। यही छ आपत, अरू त केही प्रब्लम होइन। एकतिर चिप्लेर एकतिर घुवाइ जान्छ यार।
है टायर त नाच्छ।
अँ लास्टै नाच्छ मेरो त, उल्टो परियो नि त यार। ल झन् उता गयो, झन् अप्ठ्यारो आएछ बाटो त यार। पर्दैन पर्दैन त। है तेरिका, oh my god, what the hell are you man. Bike त बाटो त मेरो टायर फेरि पछाडि नाच्छ के, लास्टै हो मेरो त, प्लेट प्लेट। हाम्रो नम्बरीको त अफरोड त राम्रो खायो नि गाडीले।
मेरो
मन चिसिक चिसिक हुँदै होला। अँ
टाढा आयो तपाईँको।
खै बाटो चाहिँ यता यता चाहिँ खत्रै खत्रै छ है बाटो अहिले। को हो?
पछाडि अरू लुकाएर रहेछ, अघि त एउटा झाडो साउन्ड आयो।
अँ के अलिक ग्याप लिएर हिँड्न पऱ्यो यार।
अलिक ग्यापमा हिँड्नु भाइ।
ओहो दामी देख्यो क्या। कति जोडले चिच्याएको नम्बर यहीँ पछाडि बसेछ यार, होइन मेरै पछाडि बसे जस्तो। झन् आइपुग्न लाग्यो, झन् बाटो अप्ठ्यारो छ यार। खै कति मिनट साला यस्तो चालले त दिनभरि बाइक चलाउनु पुग्दैन फेरि। अरू होइन दाइले बिताउँछ क्या, दाइले बिताउनुहुन्छ क्या,
ओलामा झापर
बुढो रोकिहाल्छ न। अनि तपाईँ टेन्सन नगर्ने क्या, म तपाईँलाई फाल्न त फाल्दै फाल्दिनँ क्या। अँ घोडा हिँड्ने बाटोमा बाइक लिएर आएको छौँ हामीले।
फेरि बाइकमा कडा कडा टाइप
अँ अँ टोटली नकाटिकन हालिदिन्छु भिडियोहरू, हेर्नुहोस् यस्तो छ है बाटोहरू।
झर्ने अब मैले झर्नै पर्छ कि
हो
कहाँ जाने मान्छे नि भन्नु
लास्टै नि।
लास्टै खर्च।
है my God, कसम भनेको बाटो त यार। पानी बर्खामा आयो भने त यहाँ त नआए पनि हुन्छ बाइक लिएर त। अहिले यो हालत छ यार। वेट।
केही त भएन नि।
केही भएन हुन त। और कुछ क्या हुआ?
नम्बरी।
हजुर।
गोप्रो त आउँथ्यो नि।
हँ?
गोप्रो आउँथ्यो। हेत्तेरिका नम्बर यार।
हेत्तेरिका।
केही भएन नि।
उता लाग्नु।
भएन केही त। अलिअलि
अलि अगाडि।
Shit man. Shit man. यो अन रहेछ, यो अन रहेछ। यो चे साला च्यात्तिको रहेछ नि।
कराएर त होइन नि।
होइन, यो कस्तो चिप्लेछ यो, मेरो ग्रिपै बस्दैन क्या।
थाहा भइसक्यो मैले अघि नै। म अघि पहाड हेर्दै आएको।
अरू के भयो?
सोलो चलाउनु नि त, जुग्रा बस्छ।
हँ?
सोलो चलाउनु नि त।
हुन्छ, जसरी चलाए पनि भयो कि, फरक परेन। अरू त केही पनि भएन कि।
त्यो त भएन नि होइन।
यहाँ अलिकति कोतारो के हो?
बाइकलाई होइन, आफूलाई केही भयो भने पर त्यसो
ए, छोड, मलाई त केही पनि भएन।
नम्बरीको ज्यानलाई के हुन्न, बाइकलाई के हुनु भएन।
ल, सानोतिनो अलिअलि स्क्र्याच भयो, फरक पर्दैन, बस्नुहोस्।
तिमी केही नबोल अब माथि।
म बोल्दिनँ अब।
अँ यार नबोली, त्यो अघि बोल।
केही भएन त्यो
अँ, तर बाटो लास्ट चिप्लेछ क्या यार।
बाटो
हेत्तेरिका, के हो यस्तो बाटो? तपाईँलाई त केही भएन नि?
मलाई त के, म त टेकिहालेँ नि।
मेरो चाहिँ घुँडा ठोकिएछ अलिअलि। अब धेरै बटाएर पिकअप धेरै छ, फट्टै जान्छ, थोरै बटार्दा स्टार्टै बन्द हुन्छ भन्ने पऱ्यो।
यहाँ पनि
त्यो हेर्नु न, उसै ग्रिपै ल्याएन क्या।
म झन्डै झरेको
अन छ।
आयो त्यसो भए भिडियो चढायो।
आमा आमा, थेट यार, बाटो चाहिँ खतरै छ, अलिअलि बाइक स्क्र्याच भयो, लोट्यो हामी पनि। तर एकदम झन् अगाडि आयो, झन् बाटो अफरोड छ यार, यो त खतराक छ, खतरनाक बाटो त। आमामामा। अँ ल, उतापट्टि राम्रो बाटो रहेछ त यार। हामी आयो मर्ने गरी दुःख भएको बाटो। Let's see, अहिले जाँदा अर्को बाटो जाने भन्ने कुरा भइरहेछ, त्यो हेर्नुपर्छ। बच्चाहरू हाइकिङ त खतरै आउँदो रहेछ फेरि। ल, एउटा रिल बनाऊँ त।
एक ड्रोन आउने, एक ड्रोन आउने।
हँ, उडाउने हो र? र यहाँ चाहिँ बबालै देख्दो रहेछ यार, सर यहाँबाट। आइ आइ आइ, बबाल बाबा, कहाँ पुग्छ त? पुग्दैन त्यहाँ त। त्यहाँ पुग्न त त्यो हामीले हिजो हेरेको थियौँ नि, त्यो ड्रोन चाहिन्छ। 8-10 किलोमिटर हान्छ, 15 किलोमिटर जति हान्छ त्यसले, मजाले सिग्नल टिप्छ। हाम्रोले त जम्मा 3 किलो। ल अहिले चाहिँ हामीले के भने अब मजाले यहाँबाट ड्रोन उडाउने चक्करमा छौँ। अब यहाँबाट सर एक चक्कर हान्नुपर्छ। ड्रोन जङ्गलमा हरायो भने हरायो हरायो, सिलित्थ्यो भने रात दिनभरि खोलेर बस्ने है। हेरौँ है त कस्तो आउँदो रहेछ। पाइलट यता हो है भर्खरै। ल अहिले चाहिँ अब यहाँबाट धेरै टाढा छैन, अब 2-3 किलोमिटर होला। अब हामी यहाँबाट हिँडेको है त। यस्तो बवाल भ्यूसँग हल्का ड्रोन पनि उडाइयो।
सुख पछिको सुख भनेको यही हो क्या। माथि आएपछि त बबाल दामी छ क्या। ठ्याक्कै ड्याम पनि आइपुग्यौँ। बाटो चाहिँ जस्तो भए पनि मजाको छ है। ल यही हो ड्याम चाहिँ, फाइनली आइपुग्यौँ।
ल नम्बरी ढाडमा यही हो।
हजुर
पहिला ह्यास हान्छौँ, बस्छौँ माथि तपाईँलाई परिहाल्यो।
कहाँ हो जाने? ह्याप्सान्ने अनि ल जाऊँ। ल हामी चाहिँ अब यसरी गएर वहाँ जाने होला सायद होइन खाना। ल ठिक छ, अब यही है त ड्याम। हामी चाहिँ पहिला खाना खाने अनि त्यसपछि बल्ल घुम्ने भनेको बिहानदेखि खानै खाएको छैन क्या हामी, भोकले चाप परेछ। कता सिधै हो? ल सिधै भएर म त यता हो कि भनेर रोकेको त सिधै भएर सिधै सिधै। यता चाहिँ त्यताभन्दा बेसी छ, बेसी राम्रो छ है बाटो चाहिँ, अलिक बेटर देन। हामी भात खान चाहिँ यतै आएको हो। नगरकोट जस्तो छ है, मेलम्ची नगरपालिका। ल अब हामी चाहिँ भात खानतिर च्याप्प रोक्दैछौँ है त।
नम्बरी यस्तो बेलामा
हजुर
तपाईँलाई दुईवटा ट्रिप भइहाल्छ।
के?
धापड्याम त्यो हो, यो चिसापानी हो, यो चिसापानी हामी चिसापानी हुन्छु।
ए अहिले चिसोमा नि।
चिसापानी त्यो नि भनिहाल्छ तपाईँको भ्लगमा। दुईवटा ट्रिप एकैचोटि भयो क्या नम्बरी। नगरबाट निकालिदिनु कि नगरबाट निस्किँदैन हौ, 18 किलोमिटर निस्किँदैन हो। हेरेर आएको ल न गिरिज दाइ त बुढो त बुढो भएको कि बुढो भएको
ल हामी चाहिँ ढाबडाँडा र चिसापानी एकैचोटि सोटो राइड सुलेत्तै। गाडीको हालत देख्न सक्नुहुन्छ, मेरो गाडी आमामामा मेरो मन त छ्यासै भएको छ। सर्भिस गर्ने बेला पनि हुँदै थियो, बिजोक रमाइलो हुने भयो लौ नानी।
मेरो नम्बर
सब ठिक छ नम्बर। ए यहाँ हेर्नुहोस् त, हामी आज चिसापानी आइपुग्यौँ है, गाडी पनि गुल्ट्यो है, म त रुन नि सकिसकेँ है।
उता देखाउनु एकचोटि।
ल हाम्रो दाइ हेर्नु, आमामामामा भिलेनको एन्ट्री यसरी हुन्छ के होइ ल दाजु पनि आउनुभयो। अब चाहिँ हामी यहाँ टक्क
दाइ दुईवटा मेलम्ची होइन हौ, चिसापानी।
यहाँ खाना खाइन्छ। हामी चाहिँ वहाँबाट घुमेर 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 यसरी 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 आयौँ। अनि यहाँ चाहिँ टक्क है।
बस कुकुर कुदिरहेको छ बाहिर कालो।
ओके, अब खाना खाने आज यस्तो भयो कि दुईवटा ठाउँ एकैचोटि भयो भनेको त तिनवटा भएछ।
उता पनि जानु पर्ने नि
उहाँ अगाडि चाहिँ के भन्ने धापडाँडा भन्ने, यो चाहिँ चिसापानी, यहाँबाट उता चाहिँ नुवाकोट। हामी त तिनवटा जिल्ला एकैचोटि सार्लाक सुर्लुक भयो है त।
शिवपुरी कता पऱ्यो? शिवपुरी यता मुनि हो।
आजको भ्लग चाहिँ कडै भयो, धेरै टाढा आइए जस्तो लाग्छ। यो चाहिँ जङ्गलको बाटो गदरक गदरक।
शिवपुरी जङ्गल पनि छ फेरि, शिवपुरी जङ्गल पनि है फेरि,
त्यही हो। कता कता ए उ ल ल यताको चाहिँ शिवपुरी जङ्गल रे।
शिवपुरी राष्ट्रिय निकुञ्ज।
यो चाहिँ राष्ट्रिय निकुञ्ज रहेछ, शिवपुरी राष्ट्रिय निकुञ्ज, ठिक छ, मेलम्ची नगरपालिका। ओ अब चाहिँ यहाँ बसेर टक्क खाना खाइने। तिनवटा जिल्ला एकैचोटि सर्लक्क हानिदियौँ है त हामी आज। ल आज चाहिँ हामीले यो कुखुरा काटेर खाने हामीले प्लान गऱ्यौँ।
मलाई पर लानु पर्ने
अब यति टाढा आएपछि केही न केही त गर्नु पर्यो। ल यो चाहिँ आज हाम्रो खाना 1 किलो प्लस छ, 1 किलो प्लस छ।
1 किलो प्लस।
ल यति फेरि यहाँ अस्तिको भ्लगमा लडिरहेको छ हाम्रो नम्बरी र जुगल सर। टक्क दाइहरू चाहिँ कुखुरा काट्न भनेर जानुभएको छ। 360को पार्ट हाल्नको लागि उस अर्कै एप डाउनलोड गरेर त्यहाँ राखेर त्यसबाट तानेर कति गाह्रो छ। डाइरेक्ट मोबाइलबाट हाल्दाखेरि दुई दुईवटा
अनि तपाईँले 360 नहाल्ने भएपछि अनि त्यो 360 किन भयो?
किन
त्यही हो नि।
रिलको लागि, अनि त्यो पनि हाल्न भनेर मैले बनाएर राखेको छु, तपाईँलाई म देखाउँछु कि। तपाईँले यो 360को होइन डाइरेक्ट त्यो मेमोरी कार्ड निकालेर ल्यापटप हाल्नु, दुई दुईवटा वाङ्गरा देखाउँछ गोलो गोलो, अगाडि पछाडि छ नि त, त्यो कसरी हाल्नुहुन्छ त्यो? अब मोबाइलदेखि एक्जिट गरेर फेरि म मोबाइलदेखि हालेर मोबाइलको भिडियो उता हाल्नको लागि ल त्यो मलाई
ल म तपाईँलाई सजिलो एउटा एप दिन्छु पछि गएर।
फुल त कहाँ सक्छ हौ,
पछि लाँदा भयो नि।
ल
होइन उसलाई आदि गरेर दिइहाल्छ नि क्वार्टर।
हाम्रो दाइ यो खासमा यो ह्याट चाहिँ 5 पोखरीजना किनेको, तर आज उद्घाटन भयो।
हाफ हाफ दिनु भन्नु न।
यहाँ हाम्रो भ्लगर मेन भ्लगर यहाँ
म आज ओइले आएको छु, ज्वरो आउला आउला जस्तो भएको छ, कहाँ आइपुग्यो।
बिरामी होला जस्तो भएको छ। त्यही माथि ऊ त्यहाँ बाइक पनि फेरि भक्लाङ्ग पछार्यो, त्यसले झन् अर्को 104 को ज्वरो निकाल्छ। यहाँ अर्को सरजी हुनुहुन्छ, जहाँ पनि चुपचाप बस्ने, रिल मात्र चलाउने। यहाँ हाम्रो अर्को दाइ, हाम्रो अर्को दाइ हुनुहुन्छ त्यहाँ, हाम्रो गाइड आजको हाम्रो गाइड बाटो सबै देखाउने, गाइडले झन्डै बिताउनु भयो कि
गाइडले झन्डै बितायो त, गाइडले झन्डै बितायो।
अनि सँगसँगै यताको भ्यू चाहिँ यस्तो बबाल देखिन्छ है, हाम्रो दाइको ह्याट सँगसँगै एकदम बबालै ह्याट छ।
झन्डै।
यो पनि हिजै डेलिभरी भएको आजकै लागि भनेर। अनि यो दाइको भन्दा ब्याक साइडमा त चाहिँ बबालै जङ्गलै जङ्गल जङ्गलै छ, यस्तो बबाल देखिरहेको छ है।
एटेड पोइन्ट नै आयो।
आमामामा टक्क आज लोकल काटेर हामी त स्याम्म पड्काएको जाडोमा मिठो भएको छ है। नम्बर अलिक बिस्तारै खानु, घाँटी बढेर
म त खान्छ।
तर बबाल भएको है
नम्बर म हेर्दिनँ त्यो त म हेर्दिनँ, म हेर्दै हेर्दै
सर। अस्ति हामीले अलिकति दुःख दियौँ 5 स्पोर्ट्स गरेर होइन, त्यो बेलामा खुट्टा अलिक बाङ्गो बाङ्गो भएको थियो नि त, त्यही भएर स्ट्रङ हुन्छ भनेर हामी कुखुरा लोकल काटाएर ट्याक्क आज है साथीलाई अलि धेरै थपिदिउँ हामी चाहिँ खुवाएको है।
भयो सर, माफ पाउनु।
हामीले पनिसमेन्ट दिए पनि खुवाइन्छ है, हामीले यसरी लोकल काटेरै खुवाइन्छ, त्यो पनिसमेन्ट मात्रै दिएको भन्नु होला।
अहिले दुब्लो भन्छ।
ओहो हो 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 हो, ल एउटा कुखुरा पनि ड्याम्मै खाएर भ्याइयो, पेट पनि अगायो। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ र मेरो बाइकको चाहिँ ब्रेक ओइल चाहिँ कम छ है, यस्तो भयो दोस्त। अनि गाडी चाहिँ अघि अलिकति क्र्याक्क भयो, यता अलिअलि लागेछ। मेन भनेको यहाँ लाग्यो कि टेन्सनमा पुर म टेन्सनमा। अनि यहाँनिर घसिदियो, यहाँ घसिदियो, यति हो, ए केही भएको छैन। अनि यो चाहिँ अलिअलि भाङ्गियो कि। ल गाइस अब चाहिँ सक्क भ्याइयो, अब जानुपर्छ। तिनवटा जिल्ला एकैचोटि छोइयो है। अब चाहिँ धाप ड्याम भन्ने चाहिँ माथि वा ड्याम अघि चाहिँ आउँदाखेरि देखाएको थिएँ नि, हो त्यो ड्याम चाहिँ हेर्नुपर्छ अब गएर।
छुकै छैन
खोइ यसरी यसरी हो, ब्याक हुँदैन।
त्यसरी आफूलाई देखाएर बनाउनु के? ल बनाउनु अब।
Hello guys, we are in the middle of the border. One side is Sindhupalchok, one side is Nuwakot. अनि आज हामी लोकल खानु आएको धाप ड्याम नजिकै। अनि त्यसपछि हाम्रो मित्रहरू, हाम्रो भाइहरू सबै यहाँ छु। अनि हामी ट्राभल गरेको छु एउटा यो बुलेट रोयल एनफिल्डको तपाईँको मिटरमा।
बिटिआर
अनि अर्को छ हाम्रो उताको यो के अरे डुक बाइकको केटिएमको 390 सिसीको वाला।
390।
सो एकदमै आजको ट्राभल एकदम राम्रो थियो।
उतापट्टि भन्नु न, पल्सर पनि
अनि त्यो पल्सर पनि थियो एउटा, पल्सर ब्लू कलरको पल्सर। अनि त्यसपछि हामी चाहिँ डिओमा आएन चाहिँ, किन मेरो डिओ अलिकति सर्भिसिङ गर्नुपर्ने भएर त्यसपछि म चाहिँ आएन।
चढेर आएर
अनि म चाहिँ आइयो तर डिओ चाहिँ आएन। अनि त्यसपछि खै गयो त नि, ए हो फिचर आउँदैन।
छ चलिरहेको छ।
त्यसपछि हामी अहिले छौँ यतै कता भन्दाखेरि तपाईँको ठ्याक्कै बोर्डरमा। अब यो चुनाव माहौलमा सिन्धुपाल्चोकको यो ठाउँ मेलाम्ची उसमा पर्ने रहेछ। यो तपाईँको हाइबुङ भन्ने ठाउँमा चिसोपानी सिन्धुपाल्चोक। र भोट चाहिँ यसपालिको एउटा भोट चाहिँ तपाईँको उसमा सूर्यमा जानुपर्छ र अर्को भोट चाहिँ तपाईँको साउनपातिकमा हाम्रो घन्टीज्यू भनेको नेपालभरिको जति पनि हाम्रो घन्टीमा उठ्नु भएको छ त्यो उहाँलाई दिने हो मेरो तर्फबाट चाहिँ। अरूको तर्फबाट मलाई थाहा छैन र कुरा यतिमै सीमित छ। र बाटो एकदमै नराम्रो छ, यहाँको बाटो एकदम नराम्रो छ, यो हुँदैन यसरी त। तपाईँको यो मेलाम्चीको नगरपालिकाले, यो नगरपालिका पर्छ, मेलाम्ची नगरपालिका पर्छ। यो बाटो अलिकति सहज हुनु पर्यो र बाटो कालीपत्री हुनु पर्यो my lord, यसरी हुँदैन, भोट हामी दिँदैन त्यसरी।
लडेको 10 लाख बाइक लडेको भन्नु न, 10 लाख बाइक लडेको।
10 लाखको बाइक पनि एउटा हाम्रो लडेछ अघि आउँदा आउँदै। तर यो चिजलाई एकदमै ध्यानपूर्वक तपाईँहरूले उ गर्नु होला, सम्झनु।
यता देखाउनु न, प्यान्टै च्यातियो यहाँ,
यहाँ प्यान्ट हाम्रो एकजना दाजुको पनि प्यान्ट च्यातेछ।
यी प्यान्टै बङ्ग्रो पऱ्यो नि।
तर यो कुरा चाहिँ अब कसले बिहोर्ने हो भन्ने कुरा क्षतिपूर्ति यो अब यो चिजले अब नगरपालिकाले बिहोर्ने हो कि सडक बोयाले भन्ने हो कि कसले बिहोर्ने हो, my lord. यो चिजले एकदमै ध्यानपूर्वक तपाईँहरूले राखिदिनु होला, हाम्रो विनम्र अनुरोध छ यो चिजमा। र यो बाटो एकदमै खतम, नराम्रो। अर्को भाषामा इङ्ग्लिसमा म के भनौँ, very bad road, very bad road इङ्ग्लिसमा भन्दाखेरि। हामी यहाँ टुरिस्ट हो, टेरोरिस्ट होइन। हामी टेरोरिस्ट होइन, हामी टुरिस्ट हो।
My name is Vijay, I'm not a terrorist.
My name is Vijay, I'm not terrorist.
Return back भइयो यहाँबाट खानासाना खाएर। अब त्यहाँ गएर एकछिन हेरिन्छ यसो ठाउँहरू के छ कसो छ, त्यहाँको बारेमा बुझ्न पर्यो, ड्यामको बारेमा हेरौँ है त। अनि त्यसपछि भनेको रात पर्न लागिसक्यो, अब चाहिँ तल झर्ने पनि हुनुपर्छ, बिस्तारै बिस्तारै तल पनि झर्नुपर्छ। बाइक घिसारेको। ओहो ल अब हामी चाहिँ यसो ड्याम हेरिदिउँ। ड्रोन उडाउने भनेको डेन्जरै नराम्रोसँग हावा चलेर रहेछ, कसरी पो उडाउने हो यहाँ त। गाह्रो पो पर्ला जस्तो छ हौ ड्रोन उडाउनु त, हावाले एकतिर एकतिर उडाइदिएला जस्तो छ। ल यस्तो रहेछ है यहाँ चाहिँ, बबालै छ है। हजुर ल यता ड्रोन उडाउँदै रहेछ, उडाउनु त।
अलिकति बत्तिन्छ भन चाहिँ सल्टिनु गाह्रो हुन्छ होइन।
ल अब यसो ड्रोन उडाएर हेरौँ है त कतिको चाहिँ उड्दो रहेछ। त्यसै यही है ढाब ड्याम भनेको, ढाब ड्याम भन्ने चाहिँ यही हो।
अनि उता अगाडि चाहिँ खोइ अगाडि कसो गर्ने? यसरी
क्यामेरा यता घुमाउनु न तपाईँले।
ए यसरी। ओ my lord, आज हाम्रो जेन्जिसहरू पुरा आज भ्लगिङमा छ। अनि अहिले यति बेला हामी पोखराको ढ्याप ड्याममा छु। अनि यहाँ दुईवटा ड्रोन उडिरहेको छ my lord. अनि हाम्रो एउटा पाइलट सर यहाँ हुनुहुन्छ, एउटा पाइलट सर उहाँ हुनुहुन्छ। उहाँ चाहिँ F-16को फाइटर प्लेन, उहाँ चाहिँ एउटा तपाईँको MiG-24को फाइटर प्लेन, फाइटर पाइलट। ओ धेरै अगाडि त नजाऊ है,
नम्बर त के हुँदै
हाम्रो खै त ड्रोन? ए हाम्रो ड्रोन यहाँ छ, यहाँ छ my lord.
Number ठोकिन्छ है।
फुच्चे ओइ ओइ,
ओ नम्बर के गर
एउटा ड्रोन हाम्रो उता गइसकेको छ my lord यति बेला।
उता फ्याल्न हेर न।
अनि हाम्रो ड्रोन यताको यहीँको यहीँ छ my lord, कहीँ उडेको छैन।
दाइ मैले एउटा क्लिप लिइसकेँ 1 मिनटको।
लिइसकेको छ? नो, अहिले हाम्रो